हेलो हाई गुड इभिनिङ अनि नमस्ते सबैजनालाई त गाइज। अनि आज मेरो आवाज थोरै हिजोको भन्दा गाडिएको छ है त गाइज, सायद यो दबाईको असर हो है त गाइज। बट यो आवाज थोरै त गाडिएको जस्तो मात्रै भएको छ होइन, बट घाँटी एकदमै ठिक छ है त, एकदम राम्रो छ है त गाइज। सो गाइजहरू के छ खबर सबैजना, आशा गर्छु आराम कुशली हुनुहुन्छ होला होइन, फिट एन्ड फाइन स्ट्रङ पनि हुनुहुन्छ होला है त गाइज। सो सबैजनालाई ढिलै भए पनि ह्याप्पी भाइटिका भन्न चाहन्छु है त गाइज। सो मेरो पनि एकदमै ठिक छ हालखबरहरू भन्नुपर्दाखेरि म पनि फिट एन्ड फाइन अनि स्ट्रङ पनि छु है त गाइज। सो आज पनि मैले ह्याप्पी भाइटिका सबै मेरो सब्सक्राइबर प्लस मेरो भ्युवरहरूलाई भन्दै मेरो आजको रनिङ च्यालेन्ज डे 53 अनि पुसअप च्यालेन्ज डे 23लाई मैले सुरु गरिसकेको छु है त गाइज। सो आज पनि हिजोको जति नै सेम टाइम छ, लगभग 4:30, 4 बजेर 35 मिनटको टाइम भइसकेको छ बेलुकाको। सो आज पनि मैले सधैँ स्टार्टिङ भ्लगिङ बनाउने ठाउँमै म आएको छु है त गाइज। सो आज पनि तपाईँहरू देख्न सक्नुहुनेछ आसपासको माहौल एकदमै शान्त सफा छ, आकाश पनि धेरै सफा छ है, घाममाथि नै छ गाइज। अनि आज थोरै गर्मी फिल भइराखेको छ है, आसपासको एरिया एकदमै सफा छ। बट यो परको एरियाहरू चाहिँ थोरै शान्त छैन because गाडी धेरै छ नि त गाइज, त्यो हाइवे हो। सो त्यसले गर्दाखेरि त गाइज। सो गाइज तपाईँहरू कहाँ कहाँबाट मेरो भ्लगिङ हेर्दै हुनुहुन्छ गाइज, कहाँ कहाँबाट मैले भनेको ह्याप्पी भाइटिका भनेको चाहिँ सुन्दै हुनुहुन्छ गाइज है त, प्लिज रिप्लाई गर्नु होला है त गाइज। किनभने आजकल नेपाली प्राय नेपाली चाहिँ सबै नै विदेशमै हुन्छ होइन। यो समयमा, यो टाइममा, यो चलिराखेको वर्षमा, यो 2025 मा चाहिँ प्राय सबै नै नेपालीहरू, स्पेसली यङ नेपालीहरू, चाहे त्यो केटा होस् चाहे केटी होस्, सबै विदेशमा हुन्छ। अनि आजकल त चाडपर्व त यस्तो जस्तो लाग्न थाल्यो कि यार चाडपर्व अब बिर्सिनै गइयो कि जस्तो पनि लाग्न थाल्यो कि, किनभने ज्यादातर समय त हामी चाडपर्वमा सबै विदेशै होइन्छ। किन चाडपर्वमा सबैलाई पोसिबल हुँदैन नेपाल जानलाई होइन, सबैजनालाई सम्भव हुँदैन नि त नेपाल गएर परिवारसँग मनाउनलाई, धेरै कोसिस गर्नुपर्ने हुन्छ, धेरै दौडधुप गर्नुपर्ने हुन्छ। सरी थोरै मेसेज आयो, त्यसले गर्दाखेरि अब के गर्ने होइन, विदेशको ठाउँमा है बसेर दसैँ तिहार भाइटिका छठ यो दुनियाँ जति पनि हाम्रो नेपालमा मनाइने चाडपर्वहरू छ, यो मतलब रिलिजन विशेषलाई लिएर होइन, कास्ट विशेष, यो सबै चिजहरू चाहिँ प्रायः हामी नेपालीहरूले चाहिँ विदेशमै मनाउनुपर्छ के। त्यसले गर्दाखेरि सोधेको है तपाईँहरूलाई। बट गाइज विदेशमा बसेर पनि आफ्नो चाडपर्वहरू चाहिँ नबिर्सिनु होला। त्यसमा चाहिँ थोरै मतलब आफै नपुगे तापनि अहिले त भिडियो कल्सहरूबाट हुन्छ, कलहरूबाट धेरै कुरा गर्नु सकिन्छ। यसलाई यतिबाटै भए पनि तपाईँहरूले चाहिँ आफूले आफूलाई चित्त बुझाउनु होला। कहिले पनि यो नसोच्नु होला कि तपाईँ कति अभागी हुनुहुँदो रहेछ, तपाईँको निधार आजको दिन कति अभागी रहेछ कि त्यो दिदीको हातबाट मैले टिका लगाउन पाइनँ, त्यो दिदीको हातबाट मैले माला लगाउन पाइनँ र त्यो दिदीको हातबाट मैले 84 व्यञ्जन खान पाएन। त्यसरी तपाईँले आफूले आफूलाई अभागी सोचेर चाहिँ तपाईँले आफूले आफूलाई कमजोर नबनाउनलाई म तपाईँलाई भन्न चाहन्छु मेरो भ्युवर र सब्सक्राइबरहरूलाई, हामी अभागी होइन, हाम्रो निधार अभागी होइन। अभागी त त्यो कलर हो, जो रङ हो, जो चाहिँ यो निधारमा मेरो दिदीको हातबाट सजिनलाई उसले टाइम पाएन होइन। अभागी त्यो फुल हो जुन फुल यो वर्ष पनि दिदीको हातबाट यो मेरो गलामा सजिन पाएन है त। अभागी अनि त्यो 84 व्यञ्जन हो जुन चाहिँ प्रत्येक नेपालीको घर घरमा पुगेर सबैको मुखमा पुग्न सफल भयो। बट यो वर्ष पनि मेरो दिदीको हातबाट यो मेरो मुखमा पुग्न ऊ असफल रह्यो। सो अभागी त्यो तिनवटा चिजहरू है त, हामी र तपाईँको दिदीबहिनीहरू चाहिँ अभागी हुँदैन। सो गाइज यति भन्दै तपाईँको मनलाई थोरै, मनभित्र थोरै हिम्मत र तागत बढाउँदै सो आजको मैले रनिङ च्यालेन्जलाई सुरु गरिसकेको छु। सो बाँकीको कुराकानीहरू चाहिँ गाइज मेरो रनिङ च्यालेन्ज 30 मिनटको च्यालेन्जलाई कम्प्लिट गरिसके पछाडि गरौँला। जे जे कुराहरू छ त्यहीँ गएर सेयर गरौँला। मेरो पुसअप च्यालेन्जलाई पनि त्यहीँ गएर चाहिँ कम्प्लिट गरौँला है त गाइज। सो वेट गर्नु है त गाइज 30 मिनटसम्मको लागि। नेक्स्ट टाइम म आज कति कुद्न सक्छु कन्डिसनको हिसाबले हुन्छ होइन। सो कन्डिसनको हिसाबले आज पनि म प्लान चाहिँ गरिरहेको छु 10 मिनट कुदौँ, बट हेरौँ कति सक्छु। सो त्यो सबै रनिङ च्यालेन्ज पुरै एक्स्ट्रा पनि र 30 मिनट प्लस एक्स्ट्रा सकेर तपाईँहरूसँग कुरा गर्नेछु है। त्यसो अहिलेलाई चाहिँ bye bye. So guys running चालु छ ट्र्याकमा, लगभग लगभग 20 मिनट कुदिसकेको छु मैले अहिले होइन। आज गर्मी फिल भइरहेछ, I don't know, हावा त चलिरहेछ बट गर्मी लागिरहेछ गाइज, ज्याकेट लगाएर हो कि जस्तो पनि लागिरहेछ। चाँडै नै जिउ एकदम बडी गरम भइरहेछ क्या। सो त्यसले गर्दाखेरि गाइज हावा पनि चल्दैछ, एकदमै रमाइलो लागिरहेछ कुद्न, सजिलो लागिरहेछ। आज पनि सदा जस्तै ट्र्याक एकदमै खाली छ, बिर्सेर देखाइदिउँ होइन, एकदमै खाली छ है। म यता जाँदैछु अहिले।
सो आउँदा चाहिँ यताबाट आएको ओह्रालो ओह्रालो छ है, सायद उकालो परेर पनि होला गाइज, एकदमै उयो भएको के लोड परेर होला गाइज है त। सो फर्किनु होला है त, बाँकी कुराकानी चाहिँ अब 10 प्लस 10 कुद्दा 20 मिनट पछाडि गरौँ है त, बाई ल। सो welcome guys, आज फेरि पनि म तपाईँहरूलाई मेरो रनिङ च्यालेन्ज कम्प्लिट भएको ठाउँमा चाहिँ म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु है त गाइज। सो अहिले भर्खरै मैले मेरो रनिङ च्यालेन्जलाई कम्प्लिट गरेको छु है त गाइज। आज पनि म हिजोकै ठाउँभन्दा थोरै माथि आएको छु, अलिकति खुल्ला ठाउँमा ट्र्याकलाई छोडेर। सो तपाईँलाई म देखाउन चाहन्छु, ट्र्याक चाहिँ यहाँ छ होइन, यहाँनिर छ। अनि हिजो म आएको ठाउँ भनेको यही हो। सो आज चाहिँ म यतापट्टि आएको छु ल, यस्तो ठाउँमा जो यो बार लागेको छेउमा। सो तपाईँ देख्न सक्नुहुन्छ यस्तो राम्रो सिटी छ है तल, हेर्नुहोस् त, त्यो सबै हाइवेको लाइटहरू हो देख्नुभएको होइन। अनि यता तल चाहिँ हाम्रो ग्रेन मलहरू भयो होइन, सनैया 52 पर्छ है त, यता तलतिर है। घाम डुबिसकेको अवस्था छ, तपाईँ देख्न सक्नुहुनेछ है। यो चाहिँ जो यतापट्टि चाहिँ यो स्कुल हो है, यहाँनिर छ होइन, यहाँनिर है। अनि यतापट्टि सिटीहरू तपाईँ देख्न सक्नुहुनेछ है त। कमेन्ट गर्नु होला है त गाइज, यो कुन सिटी होला है त। सो अलिकति भिडियो नराम्रो आउन खोज्दैछ है त गाइज, क्यामेरा प्रब्लम है। यहाँनिर हेर्नुहोस् त, म यो सिटीको कति क्लोजमा आएको छु गाइज। अनि यहीँनिर हाइवे छ है, यहीँनिर हाइवे छ। यता माथि हाइवेमा लाइटहरू जल्न सुरु भइसकेको छ गाइज है त। सो गाइज आज पनि मैले मेरो आधी घन्टा रनिङ को टाइमदेखि पनि एक्स्ट्रा मैले 12 मिनट चाहिँ आज मैले रनिङ गरेको छु है त गाइज। सो धेरै राम्रो लाग्यो रनिङ गर्दै आउँदाखेरि। ट्र्याक यति खाली देखेँ गाइज, अनि खाली ट्र्याक भएपछि कहाँदेखि बडीमा एनर्जी आउँछ आउँछ क्या गाइज। माइन्डले यस्तरी रेडी गरिदिन्छ, यस्तरी प्रिपेयर गरिदिन्छ बडीलाई चाहिँ कि एनर्जी 1 into 2, 2 into 4 हुँदै आउँछ कि, अनि धेरै रनिङ गर्नु मनपर्छ। सो आज त्यसैको इफेक्ट पऱ्यो मलाई होइन। सो त्यसले गर्दाखेरि 12 मिनट एक्स्ट्रा म कुदेको छु। बडीमा एकदमै ज्यादा पसिना आइरहेको छ, फेसमा पनि देख्न सक्नुहुनेछ तपाईँहरूले है त गाइज। सो अब रनिङ च्यालेन्ज त मेरो कम्प्लिट भयो होइन, डे 53 है। अब पुसअप च्यालेन्ज बाँकी छ गाइज। त्यो धेरै लामो भिडियो नबनाइकन थोरै रेस्ट गरौँ, त्यस पछाडि क्यामेरा एङ्गल मिलाउँ अनि पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरौँ है त गाइज। सो आज थर्सडे हो है, थर्सडे आज मेरो जिममा चाहिँ थोरै लेग डे भनौँ न होइन। सो लेगलाई म ट्रेनिङ गर्छु, त्यसले गर्दाखेरि अलिकति चाँडो जाउँ है त गाइज। ल त्यसले गर्दाखेरि है त म थोरै अब रेस्ट गरिहाल्छु फटाफट, अनि क्यामेरा एङ्गल मिलाएर पुसअप च्यालेन्ज कम्प्लिट गरेर म रुमतिर फर्किहाल्छु है त फेरि है त गाइस। ल सो वेट गर्नु ल। सेट गाइज रनिङ च्यालेन्ज कम्प्लिट भइसकेको छ है त, डे 53। अब पुसअप च्यालेन्जको पालो छ, रेस्ट भइसक्यो, क्यामेरा एङ्गल मैले थोरै मिलाइदिइसकेँ। सो फटाफट पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरेर देखाइहालौँ है त गाइस। सो पुसअप च्यालेन्ज चाहिँ डे 23 है त गाइस। सो यसलाई थोरै बाहिर राखौँ, यो थोरै यसो गर्ने हो, यो चाहिँ डोरी होइन, डोरी नागी यहाँ राखिदिउँ। आज पनि म ज्याकेट खोल्दिनँ है त गाइस। सो फटाफट पुसअप च्यालेन्ज चाहिँ कम्प्लिट गरिहालौँ। अलिकति चाँडै आज म धेरै बोल्दिनँ because मेरो मोबाइलमा थोरै ब्याट्री कम छ है त गाइस। सो भिडियो क्वालिटी र साउन्ड क्वालिटी राम्रो आयो भने जस्ताको तस्तै राखिदिनेछु, नराम्रो आयो भने भिडियो क्वालिटीको लागि इफेक्ट प्लस फिल्टर छँदैछ, साउन्ड क्वालिटीको लागि चाहिँ भ्लगिङ म्युजिक छँदैछ है त गाइस। सो let's start है त गाइस। ल आज थोरै ओह्रालो छ गाइस, हातमा आउँछ वजन सबै। सो आज चाहिँ म सपटा टाइपको हान्नु आँटेको छु है त, यस्तो गरेर जान्छु होइन, अनि यस्तै गरेर फेरि रिटर्न आउँछु। सो चेक गरौँ गाइस कति म सक्छु है त यो चाहिँ। अनि म थोरै हातलाई चाहिँ थोरै क्लोजमै राख्छु गाइस कि मलाई अलिक सजिलो होस्, अलिक मैले धेरैचोटि र राम्रो राइट वेमा हान्न सकौँ है त। So let's start. 1 2 3 4 5 6 20 20 25। आहा गाइस, ल मेरो पुसअप च्यालेन्ज डे 23 पनि कम्प्लिट भएको छ है त गाइस। सो यो पुसअप चाहिँ अझै धेरै हार्ड लाग्यो गाइस, सबै यस्तो ओह्रालो परेर होला, ओह्रालोको गहिरीतिर मेरो हात पऱ्यो, सबै वेट चेस्ट प्लस यो हातमा परेर होला सोल्डरमा। बट यो चाहिँ मैले 25 हानेको छु गाइस, जाँदै आउँदै, अनि डबल गरे जस्तो लाग्यो गाइस है त, वजन चाहिँ पुरै डबल गरे जस्तो बेनिफिट हुन्छ जस्तो लाग्यो।
एनर्जी पनि डबल गरे जत्तिकै भएको छ गाइस। सो यदि 25लाई मैले डबल गर्ने हो भने जाँदा एक आउँदा एक भने 50 चोटि गरेँ है त गाइस। सो फाइनली मैले पुसअप च्यालेन्जलाई पनि कम्प्लिट गरिदिएको छु है त गाइस। सो आज पनि म पुसअप च्यालेन्ज यो कुन चाहिँ टाइपको हो थाहा भएन, बस यो नयाँ जस्तो लागेर गरेको। यसमा पनि मैले सधैँ 40 गर्थेँ भने डबल गरेर गन्ती गर्ने हो भने 10 प्लस गरेको छु है त गाइस, 50 गरेको छु। 25 चोटि गर्दाखेरि दुईचोटि 50 है त गाइस। सो आज पनि म सक्सेस भएको छु है त। So thank you. So guys finally मैले मेरो दुइटै च्यालेन्ज, पुसअप च्यालेन्ज अनि रनिङ च्यालेन्ज है त, दुइटालाई मैले कम्प्लिट गरिदिएको छु है त गाइस। सो आज पनि अब त day by day, day by day गर्दै पनि पुसअप च्यालेन्ज पनि 23 डेज फाइनल सकियो होइन। अब लगभग 1 मन्थ पुसअप च्यालेन्जको एक महिनाको अब 7 दिन मात्रै बाँकी छ है त गाइस। समय हेर्नुहोस् त कति चाँडै बित्छ गाइस। हामीलाई लाग्छ समय बितेकै छैन, कति चाँडो कति ढिलो भइराखेको छ समय। किनभने हामीलाई चाहिँ आफूले आफूलाई मजा लाग्ने चिज चाहिँ केही पनि गरिँदैन क्या गाइस। यदि तपाईँले आफूले आफूलाई मजा लाग्ने चिज, तपाईँले आफूले आफूलाई जुन चिजमा इन्ट्रेस्ट छ, जुन काममा इन्ट्रेस्ट छ, मन लाग्छ त्यो काम गर्दै हुनुहुन्छ होइन, जहाँनिर जुन काम गर्दा, जुन एक्टिभिटिजहरू गर्दा तपाईँलाई खुसी लाग्छ या त खुसी बनाउँछ, खुसी हुनुहुन्छ, त्यस्तो काम त्यस्तो कुराहरू गर्न सुरु गर्नुहोस् त तपाईँलाई थाहा नै हुँदैन क्या समय बितेको। सो हेर्नुहोस् त मलाई हिजो अस्ति जस्तो लाग्छ रनिङ च्यालेन्ज पनि 60 दिन पुग्न आँट्यो, 2 महिना कम्प्लिट हुन आँट्यो, 7 दिन बाँकी छ। पुसअप च्यालेन्ज 1 महिना पुग्न आँट्यो, 7 दिन बाँकी छ है त गाइस। सो कति चाँडै है त बिते जस्तो लागिरहेछ समय है। सो यो पनि एउटा नयाँ एक्सपिरियन्स हो गाइस। यदि हामीले चाहिँ कुनै पनि त्यस्तो कामहरू गरिराखेको छौँ भने जुन कामले चाहिँ हामीलाई खुसी बनाउँछ, हामीले डे बाई डे ग्रोथ, हामीलाई चाहिँ ग्रोथ गराउँदै लगिराखेको हुन्छ, स्टेप बाई स्टेप माथि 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 सफलताको शिखरतिर पुस गर्दै गरेको हुन्छ, त्यस्तो काम यदि हामीले गरिराखेको छौँ भने गाइस हामीलाई समय बितेको थाहा नै हुँदैन। किनभने त्यो काममा यति मजा आउँछ, त्यो काममा यति इन्ट्रेस्ट जाग्दै आउँछ। डे बाई डे अझै एक्स्ट्रा इफोर्ट लगाउँ, एक्स्ट्रा टाइम दिउँ या त एक्स्ट्रा बल लगाउँ जस्तो फिल भइरहेको हुन्छ यसले गर्दाखेरि है त गाइस। सो सधैँभरि जिन्दगीभरि यदि तपाईँहरू त्यस्तो कुनै पनि फिल्डमा हुनुहुन्छ भने त्यो फिल्ड तपाईँहरूको लागि तपाईँहरूलाई खुसी बनाउँदैछ कि छैन, तपाईँहरूको लागि हो कि होइन भनेर चेक गर्नु होला। यदि तपाईँहरूको लागि हो भने तपाईँ त्यो फिल्डमा धेरै खुसी हुनुहुनेछ, त्यो फिल्डमा धेरै समय एक्स्ट्रा समयहरू दिउँ दिउँ मनपर्नेछ। अनि जिन्दगीमा त्यस्तो चिज मात्रै खोज्नु होला जुन चिजले, जुन कामले चाहिँ तपाईँहरूलाई चाहिँ, जुन प्लेटफर्मले चाहिँ तपाईँहरूलाई खुसी बनाओस् है त, तपाईँहरूलाई दुखी नबनाओस्, तपाईँहरूलाई सधैँभरि एकदमै एक्साइटेड बनाओस्, तपाईँहरूलाई सधैँभरि चाहिँ त्यो कामलाई चाहिँ गरौँ गरौँ मन लाग्छ, जुन काम गर्दा चाहिँ तपाईँहरूलाई भित्रै आत्मादेखि नै खुसी हुनुभयोस् है त। त्यस्तो कामहरू खोज्नु होला, त्यस्तो कामहरू चाहिँ गर्नु होला त गाइस, यसले चाहिँ धेरै राम्रो फिल हुन्छ। सो यो भन्दै आजको रनिङ च्यालेन्ज डे 53 र पुसअप च्यालेन्ज डे 23बाट तपाईँहरू माझबाट चाहिँ बिदा हुन चाहन्छु। अनि फेरि भोलि पनि भेट्ने बाचा गर्दै, आउने 7 दिनसम्म लगातार भेट्ने बाचा गर्दै आजको दिनबाट चाहिँ तपाईँहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। सो सबैलाई गुड नाइट अनि बाई बाई है त गाइस ल।